जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धड्कन
अरूको जिन्दगी नष्ट गरेर कसैले पनि आफ्नो जिन्दगी बचाउन सक्दैन।
तँलाई हामी श्रीमान श्रीमतीको बिचमा बोल्ने कुनै पनि अधिकार छैन।
भयो, अति भयो। अब अहिलेसम्म म डराएर बाँचे, सम्झौतामा बाँचे। अब म आफ्नो लागि बाँच्छु, मेरो बच्चाको लागि बाँच्छु।
गौरी,
जाऊ गौरी, आफ्नो नयाँ जिन्दगीको सुरुवात गर।
के कुरामा विश्वास लागेन मकली?
तपाईँ परिवर्तन हुनुभयो भनेर नि।
अझै पनि यो सपना हो कि जस्तो लागिरहेको छ। खै सबै कुरा राम्रो हुन लागेको राम्रो सङ्केत हो कि?
तिम्रो छोराछोरीहरूमाथि पनि मैले धेरै अन्याय अत्याचार गरेको छु आजसम्म।
मनमा कस्तो आनन्द आयो।
तपाईँहरू जस्तो शुभचिन्तकको आशीर्वाद पाएर हामी दुईजना एक हुन जाँदैछ।
अब तिमीहरूको खुसीमा कसैको आँखा नलागोस्।
गौरीलाई त्यहाँबाट लिएर आएर सावित्री आमाको घरमा राखेर आएको छु।
अरे यो त तैँले साह्रै खुसीको कुरा सुनाइस् बाबु। गायत्री, अब ढिला किन गर्ने? जाऊ अब बुहारीलाई फटाफट भित्राउने तयारी गर।
छोराको जीवनमा सधैँ सुखै सुख छाओस्, अब कहिले पनि दुःख नआओस्, सधैँभरि हाँसी खुसी मात्र देख्न पाऊँ, सधैँ यस्तै खुसी देख्न पाऊँ है।
पहिले तैँले लगाएको सिन्दुर मैले अहङ्कारमा आएर पखालिदिएको थिएँ। आज यो भगवान्लाई साक्षी राखेर गौरीको सिउँदो भरेर मेरी बुहारी बनाइदिए।
कहिले छुटिन नपरोस्, यो मेरो आशीर्वाद छ तिमीहरूलाई।
ल बाबु, अब हिट। ल।
हस् आमा, हजुरले केही पनि चिन्ता लिनु पर्दैन। अब गौरी इज्जतका साथ खुसीका साथ हाम्रो घरमा बस्दै के कसो भए?
यो पनि भन्ने कुरा हो छोरा।
जातीय विभेद अन्त्यको हाम्रो लडाइँ, प्रेम र गौरीको बिहेसँगै अब समाजमा केही परिवर्तन होला भन्ने आशा छँदै नै छ। गौरी प्रेमको घरमा भित्रिसकेकी छे। अब प्रेमको घरमा भित्रिसकेपछि उसले त्यो घरभित्र कस्तो कस्तो व्यवहारहरू सहनुपर्छ। वासुदेव र गायत्रीमा परिवर्तन आइसकेको छ। के गौरी, प्रेम अनि प्रेमको पुरै परिवार खुसी भएर बस्न सक्लान् त? गौरी लिपपोत गर्दैछिन्। गौरीलाई घरभित्र भित्र्याइसकेपछि गौरीले लिपपोत गरेको यो दृश्यबाट पनि पक्कै पनि त्यो घरमा वासुदेव र गायत्रीले सजिलै स्वीकार गरेछन् भन्ने बुझ्न सकिन्छ। धड्कनको सुरुवातसँगै 51औं भागमा आइपुग्दा यो दृश्य देख्न पाइएको छ। अब कथा कसरी अगाडि बढ्छ? वासुदेवले जसरी योभन्दा अगाडि अन्याय र अत्याचार गरेका थिए, अब उनको सोचमा आएको यो परिवर्तनले पक्कै पनि सुखै सुखले यो कथा अगाडि बढ्छ कि? आशा गरौँ। बिहानको सुरुवातसँगै वासुदेव पूजा पाठ गर्नलाई अगाडि बढिरहेका छन् अनि गौरी लिपपोत गर्दैछिन्। सुरु गरौँ हाम्रो 51औं भागको यो कथा।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
बुहारी, तिमीले घरभित्रको के पनि काम गर्नु पर्दैन, सबै बाहिरको काम गरे पुग्छ। अब गाई भैँसी छ, यसो गोबर सोर्ने, खेतबारीको काम गर्ने, घाँस काट्ने, त्यति गरे पुग्छ, के पनि गर्नु पर्दैन अरू।
हुन्छ आमा।
अब हेर न, हिजोको बिहा गोठको काम के पनि भ्याएको छैन, घाँस काट्न सुद्धा पनि भ्याएको छैन। अब तिमी घाँस काट्न जाऊ, म घरभित्रको काम सबै गर्छु, खाना पकाउँछु, सबै तयार गरेर राख्छु है।
हुन्छ आमा।
अब हँसिया त्यहाँ छ, डोको नाम्लो गोठमा छ, घाँस काट्ने पाखो त तिमीले देखिहालेको छौ होइन?
देखेको छु आमा।
ल हेर, हिजोको हावाहुरीले यस्तो पातै पात बनाएछ है पिँढीमा। कति पानी परेको, आमामामा, सात तो जाने गरी चट्याङ परेको थियो, पातै पात बनाएछ। ए मङ्गली, बिहान बिहानै आएछु त मेरो घरमा,
बिहान बिहानै आएको नि।
के भन्न आयो? पख है, म सुकुल लिएर आउँछु। ल बस, ल बस, ल भन के भन्न आयो?
अनि सावित्री, गौरीलाई उसले रोजेको मान्छेसँग बिहे गरेर पठायो, मनमा कति सन्तोक भएको होला नि।
आफ्नो छोरीले मन पराएको माया गरेको मान्छेसँग उसको बिहे गरेर पठाउन पाउँदा कुन चाहिँ आमा बुवालाई सन्तोक हुँदैन र? म त गौरीको लागि मात्र होइन, प्रेमको लागि पनि एकदमै खुसी छु।
सावित्री, तिम्रो खुसीमा म एकदमै खुसी छु, तर तिम्रो त्यो खुसीमा ग्रहण लाग्ने कुरा सुनेको छु मैले हिजो। रातभरि त्यही कुराले छटपटी भयो, त्यही भएर बिहानै तिमीलाई यो कुरा सुन भनेर आएकी।
के कुरा हो र मङ्गली? मेरो खुसीमा ग्रहण लाग्ने कस्तो कुरा हो र?
हिजो आरती र मेरो कुरा भएको थियो भोलाको विषयमा।
भोलाको विषयमा के कुरा हो र मङ्गली?
त्यो आरतीले भोलालाई उसको दाइले सहरमा देखेको थियो अरे, भोलालाई उता एकदमै ठिक छ भनेर उसले यहाँ आएर भनेको थियो अरे नि।
अँ हो भनेकी थिए।
उसले झुट बोलेको अरे, उसलाई वासुदेव दाइले पैसा दिएर भन्न लगाएको अरे।
के भोला सहरमा छ भनेर झुट बोल्न लगाएको रे?
अँ,
तर किन?
त्यो समयमा प्रेम जेलमा थियो, प्रेमलाई जेलबाट निकाल्नुको लागि वासुदेव दाइले भन्न लगाएको अरे।
यदि भोला सहरमा भएको कुरा झुटो हो भने आखिर भोला कहाँ छ त?
त्यो समयमा भोलाले वासुदेव दाइको टाउको फुटाएको थियो, त्यही बदला लिनलाई प्रेमले भोलालाई खोज्दै हिँडेको थियो।
कतै वासुदेव र प्रेम मिलेर भोलालाई केही त गरेनन्? म प्रेमलाई सोधेर आउँछु। अहिले मैले यो कुरा बिना प्रमाण त्यहाँ गएर भन्यो भने गौरीलाई नराम्रो हुन सक्छ। पहिला म यो सबै कुरा पत्ता लगाउँछु, त्यसपछि गएर कुरा गर्छु। सबैभन्दा पहिला त त्यो आरतीसँग कुरा गर्छु, त्यसलाई पक्कै पनि सबै कुरा थाहा छ।
बिहे भएको भोलिपल्ट नै डोको नाम्लो बोकेर घाँस काट्न हिँडिछौ त।
घरको काम त गर्नु पर्यो नि।
तिमीलाई वासुदेव काकाले र गायत्री काकीले मनदेखि स्वीकारेर भित्राएका हुन् त?
मनदेखि नस्वीकार्नु भएको भए भित्राउनु हुन्थ्यो होला त।
जातभातमा त्यति कट्टर मान्छे त्यसरी परिवर्तन भएर तिमीलाई भित्र्याउनुहुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ।
मैले पनि प्रेमसँग एक हुन्छु, त्यो घरमा भित्रिन्छु भनेर सोचेकै थिएन, तर सबै भाग्यको खेल रहेछ।
तिमीले तिम्रो जीवनमा धेरै कुरा भोग्यौ। प्रेमसँग बिहे भएको 2-4 दिनमै छुट्यौ, अनि फेरि राजुसँग बिहे भएको थियो, 2-4 महिना पनि टिक्न पाएन। अहिले फेरि प्रेमसँग छेउ। अब चाहिँ प्रेमसँग हाँसी खुसी देख्न पाइयोस्।
ल अब म जान्छु, यसरी बाटोमा गफ गरेर बस्दा डोको भरिँदैन, भैँसी भोकै छ भनेर भन्नुभएको थियो आमाले।
ल ल जाऊ, दुई जिउकी छेउ, आफ्नो ख्याल पनि राख है। साँच्ची पवित्र कहाँ छे? घरमै छे नि, त्योसँग भेट नभएको पनि कति भयो।
नानी घरमै हुनुहुन्छ।
ए ल ल।
हुन्छ।
छोरी जा भित्र चिया हालेर राखेको छ, लिएर आइज। पवित्रा, दाइलाई पनि चिया लिएर आइज है।
आमा, गौरी खोइ त?
बुहारी त घाँस काट्न गएकी छिन्।
गौरी घाँस काट्न गएकी रे? बिर्सिनु भयो क्या आमा? गौरी दुई जिउ के छे? यस्तो बेलामा गरुङको सामान उचाल्नु हुँदैन भने तपाईँलाई थाहा छैन?
मैले घाँस काट्न जानु पर्दैन, घरकै काम गर भनेर भनेको, अब भैँसी कराएको करै छ भनेर डोको नाम्लो बोकेर हिँडिन्।
अब उसलाई थाहा छैन होला यस्तो बेलामा के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर, तर तपाईँलाई त थाहा छ नि होइन? म गएर घाँस लिएर आइहाल्छु।
चिया त पिएर जान दाइ।
म चिया पिउन लाग्दिनँ, लुगा फेरेर गइहाल्छु।
अब अलिअलि काम गर्दा त के हुन्थ्यो र? हामीले पनि घाँस काट्दा काट्दै घाँसको भारीमा बोकेर ल्याएको छोरा त्यही हो। कतै अलिअलि काम गर्दा के जान्थ्यो र?
तपाईँको पालामा र अहिलेमा धेरै फरक छ। पहिलाको जस्तो जमाना छैन आमा। म घाँस लिएर आउँछु। कहाँ बारीतिरै गएकी त होला नि गौरी, होइन?
अब बारीतिरै जान्छु भन्दै थिइन्।
यस्तै पारा हो भने आमा दाइ चाँडै जोइटिङ्ग्रे हुन्छ अब।
सुरु सुरुमा यस्तै हो, के किन पाए जस्तो गर्छन्, पछि ठिक भइहाल्छन्।
उसले माया गरेको मान्छे हो, घरमा लिएर आयो। यस्तो बेलामा अरू बेलाभन्दा बढी हेरचाह गर्नुपर्छ। यस्तो बेलामा बुहारीलाई धेरै गरुङको काम नअराउनु।
तपाईँ पनि छोराकै पक्ष लिएर नबोल्नुहोस् धेरै। बुहारीलाई कस्तो काम लाउनु पर्छ कस्तो काम लाउनु हुन्न सबै कुरा मलाई थाहा छ। अब यो घरको कामको विषयमा छोरा मान्छे नबोलेकै राम्रो।
लौ, जे सुकै गर, तर घरमा आएको सुख शान्ति भङ्ग चाहिँ नहोस्।
कस्तो के तिमी त, मेरो त सातै गयो।
सातो गयो रे? कहाँ गयो? ए ऊ त्यहाँ पुगेछ हेर त ऊ। ए सातो, मेरो गौरीलाई छोडेर नजान, आइज आइज छिटो आइज, आइज न।
हेर न त्यहाँ जिस्केको।
अर्का बुढीसँग जिस्क्या होइन, आफ्नै बुढीसँग जिस्क्या त हो नि।
यस्तो बेलामा तर्सिनु हुँदैन भनेर थाहा छैन तिमीलाई? बच्चालाई असर गर्छ नि।
अनि यस्तो बेलामा गरुङको भारी उठाउनु हुँदैन भन्ने चाहिँ थाहा छैन तिमीलाई?
घरमा भैँसी कराउँदै थियो, त्यही भएर अलिकति घाँस लैजाऊ कि भनेर आएको नि।
भैँसी हिजो अस्ति पनि कराउँथे, खान पनि त पाउँथे। अब तिमीले घाँस नकाट्ने बित्तिकै तिनीहरू भोकै हुने त होइनन्। हेर गौरी, यस्तो बेलामा गरुङको चिज केही पनि उठाउनु हुँदैन, आराम गरेर बस्नुपर्छ।
घरमा बिहे गरेर भर्खर भित्रेकी बुहारी आराम गरेर हुन्छ र? अलिअलि काम त गर्नुपर्छ नि।
अब कामै गर्नु परे पनि घरभित्रको काम गरेर बस्छ न, यसरी गाह्रो बाहिरको काम केही पनि गर्नु पर्दैन तिमीले।
तिमीले घरभित्रको के पनि काम गर्नु पर्दैन, सबै बाहिरको काम गरे पुग्छ। अब गाई भैँसी छ, यसो गोबर सोर्ने, खेतबारीको काम गर्ने, घाँस काट्ने, त्यति गरे पुग्छ, के पनि गर्नु पर्दैन अरू।
हेलो श्रीमतीज्यू, के हो टोलाउनु भयो त? के सोच्न थाल्नुभयो?
केही होइन।
के हो पुरानो कुरा अझै मनबाट हटेको छैन है क्या हो?
ह्या, के कुरा गरेको प्रेम तिमीले यस्तो? अबदेखि यस्तो कुरा नगर है, मलाई मन पर्दैन।
ल हेर हेर, श्रीमानको नाम लिएर बोले कि? श्रीमानको नाम त्यसरी लियो भने त पाप लाग्छ अरे।
अनि बिर्स्यौ कि क्या हो? ल पर्दाखेरि मैले के सोधेको थिएँ, बिहेपछि के भन्छौ भन्दाखेरि के भनेकी थियौ भन त? साँच्ची मलाई बिहे गरेपछि के भन्छेस्?
तिमीलाई बिहे गरेपछि बुढा भन्छु नि ल।
बिहे गर्ने बित्तिकै म बुढो हुन्छु र बुढा भन्नलाई?
त्यसो भए के भनौँ त तिमीलाई?
मलाई त स्वामी भनेको मनपर्छ।
स्वामी? कस्तो लाज लाग्यो मलाई त।
लजाउँदा त झन् कति राम्री देखिएकी मेरी गौरी। अबदेखि मलाई बुढा भन्ने।
तिमी बुढो भएर बुढा भन्नलाई?
ल हेर हेर, मेरो श्रीमती परिवर्तन भयो कि? आमामामामा।
ल अब मलाई घाँस काट्न दियो। भर्खर भर्खर भित्रिएकी बुहारी फेरि सासु आमाले कामचोर रहेछ भनेर भन्ने बाटो नदेऊ न।
ल भयो भयो, तिमी चुपो लागेर बस, घाँस चाहिँ म काट्छु।
ओहो, तिमीलाई पनि घाँस काट्न आउँछ?
मलाई नआउने कुरा के चाहिँ छ र भने सब थोक आउँछ।
ल ल भयो, म आफै काट्छु। लोग्नेलाई काममा दलाएर आफू चाहिँ महारानी भएर बसिछे भन्ने बाटो कसैलाई पनि दिन्न म।
कसले के भन्छ कसो भन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर मेरो श्रीमतीलाई महारानी बनाएर आफू काम गर्न पाउँदा म चाहिँ एकदमै खुसी हुन्छु। मबाट मेरो खुसी कसैले पनि खोज्न पाउँदैन। श्रीमतीज्यू तिमीले पनि खोज्न पाउँदिनौ। ल देऊ,
हे म काट्छु के?
मैले भनेपछि खुरुक्क देऊ न, तिमी यहाँ बस, म घाँस काट्छु। हेर न आफ्नो बुढाले कसरी घाँस काट्छ भनेर। घाँस त त्यति गतिलो त रहेनछ।
प्रेम, तिमी कति असल छौ है। सधैँभरि यस्तै हुनु ल, कहिले परिवर्तन नहुनु।
म त परिवर्तन हुन्छु।
परिवर्तन हुन्छु रे?
अहिले तिम्रो बुढा मात्रै छु, पछि बच्चाको बाउ पनि हुन्छु, अनि परिवर्तन भएन त।
धड्कन धड्कन धड्कन।
साला मेरो भाग्यमा त खुसी लेखिएकै छैन कि क्या हो। अलिकति खुसी हुन खोज्छु, ल त्यो खुसी पनि खोसिहाल्छ। ल भगवान्ले पनि मेरो भाग्यमा खुसी लेख्नै बिर्से क्या हो। मैले कति धेरै सपना सजाएको थिएँ, आज ती सब सपनाहरू जलेर खरानी भइदिए। मैले जिन्दगीमा सबैलाई राम्रै गरेको थिएँ, कसलाई चाहिँ नराम्रो गरेको थिएँ र? साला मेरो जिन्दगीमा चाहिँ किन खुसी भन्ने कुरा छँदै छैन। के गरौँ? जसले मेरो खुसी खोसेको छ म त्यसलाई कसरी खुसी भएर बाँच्न दिन सक्छु? जसले मेरो खुसी खोसेको छ त्यसको खुसी पनि म त्यसरी नै खोज्छु।
अजय, के भयो? एकान्तमा आएर बसेको छ त।
मलाई जे भयो भने तपाईँलाई के मतलब? साला एकान्तमा आएर पनि रुन दिँदैन नि यार।
के भएछ यो केटालाई?
अजय दाई, तपाईँले सरिता भाउजूलाई लिएर गएर प्रेम दाईको जीवन एकदम खुसियाली भएको छ।
जिन्दगीमा सबैलाई खुसी बाँड्ने काम मात्र गरियो, तर मेरो भागमा कहिले पनि खुसी आएन।
अजय दाई, के भन्नुभएको हजुरले? सरिता भाउजूलाई पाएर हजुर खुसी हुनुहुन्न र? प्रेम दाईले सरिता भाउजूलाई लिएर जाँदा हजुर त दुखी हुनुहुन्थ्यो त, अब फर्केर आएपछि खुसी हुने होइन र?
हुनुपर्ने त के के हो के के हो, त्यही हुन सकेन त अझ पछुतो लागिरहेको छ।
पछि त लागेको छ अरे, बुझिनँ नि हजुरको कुरा।
तैँले बुझेर केही फाइदा पनि छैन भाइ, आफ्नो बाटो लाग।
के भएछ अजय दाइलाई?
बुढा, तल्लो जातको केटी घरमा त ल्याइयो, अब छोराको खुसी भनेर सबै कुरा बिर्सेर घरमा भित्र्याइयो, तर मेरो मन त किन किन खुसी नै छैन। के भएको के भएको?
छोरा खुसी छ होइन? छोराको खुसीमै आफ्नो खुसी खोज्नुपर्छ।
छोरालाई घरमा फर्काएर ल्याउन समाजले के भन्ला, भोलि के होला भनेर सोचेन। अहिले मन भती पोलिरहेको छ, रातभरि निन्द्रा पनि लागेन हिजो। समाजले के भन्लान्, इष्टमित्रले के भन्लान् भनेर दिमागमा रातभरि कुरा खेलिरह्यो।
हामीले पहिले सल्लाह गरेका होइनौँ। समाजले, इष्टमित्रले जे सुकै भनुन्, हामीले हाम्रो खुसी मात्रै हेर्छु भनेर प्रेम घर आएसँगै हाम्रो खुसी फर्किएको छ। अब हाम्रो यो खुसीलाई बचाएर राख्नुपर्छ। मनमा अनेक कुराहरू सम्झेर घरमा आएको खुसीलाई टुट्न दिनुहुन्न।
म पनि यस्तै यस्तै सोध्छु, फेरि मनले खुसी हुनै दिँदैन। घरबाट बाहिर जाँदा छरछिमेकले के भन्लान्, उनीहरूको अगाडि कसरी मुख देखाउने भनेर यही कुराले चिन्ता लागिरहन्छ।
झन् समाजमा हाम्रो शिर उच्च भएको छ। अरूले गर्न नसकेको कुरा हाम्रो घरबाट सुरुवात भएको छ।
खोइ अब शिर उच्च हुन्छ कि झुक्छ त्यो त समयले बताउँछ।
समयको कुरा भनेपछि सम्झिएँ, आज पारी गाउँ जानु छ, छिटो खाना बनाइहाल त।
ल ल पकाइहाल्छु, अब यति तरकारी काटिसकेपछि ओइरिहाल्छु। ल यति भए त पुग्छ होला।
मङ्गलीले त्यस्तो कुरा सुनाएर गई। बल्ल बल्ल सबै कुरा राम्रो भयो भन्ने सोचेको, भोला सहर गएको छैन भने कहाँ गयो त? वासुदेवले आरतीलाई पैसा दिएर किन झुट बोल्न लगायो? त्यो समयमा वासुदेव सबभन्दा ठुलो दुश्मन थियो, सँगसँगै प्रेम पनि। कतै कतै दुवैजना मिलेर केही नराम्रो, होइन होइन, केही नराम्रो भएको छैन। आरतीले झुट बोले पनि भोला सहरै गयो होला। तर सहर गएको भए किन एकचोटि पनि सम्पर्क गरेन? भोला कहाँ छ, कस्तो अवस्थामा छ, कसरी पत्ता लगाउने? यो कुरा प्रेम र गौरीलाई भनौँ कि नभनौँ? बल्ल बल्ल दुईजनाको जिन्दगीमा खुसी आएको छ। यो कुरा भनेर म कसरी तनाव दिउँ? उनीहरूलाई नभने पनि म चुप्प लागेर कसरी बस्न सक्छु? मेरो सन्तान कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, मैले कसरी पत्ता लगाउने? हे भगवान, मलाई बाटो देखाइदेऊ, म के गरौँ?
आहा, कति मिलेको जोडी।
के कुरा गर्नुभएको मङ्गल दिदी? प्रेम र गौरीको जोडी पो हो त, नमिल्ने भन्ने कुरा नि हुन्छ भने।
प्रेम, तिमीले भारी बोकेको थियो त साह्रै खुसी लाग्यो।
गौरीको यस्तो अवस्थामा तिमीले उसको कति राम्रो ख्याल राखेको छ नि।
अनि परेन त, श्रीमतीको ख्याल उसको श्रीमानले नराखे कसले राख्छ भन्नु त?
तिमी जस्तो सबैको श्रीमान यस्तै बुझ्ने भइदिएको भए यो दुनियाँमा कुनै नारीले रुनु पर्दैन थियो होला।
हो नि दिदी। ल दिदी, भारी बोकेको छु, भारी बोकेर यो बाटोमा उभिएर के गन्थन गर्नु, बरु यसो गफगाफ गर्नलाई घरतिरै आउनु न, घरमै बसेर मजाले गफ गरौँला।
ल ल आउँछु नि। पहिला पहिला पो बुवा र आमाको व्यापारले गर्दा आउनु मन नलाग्ने, अब त आइहाल्छु नि। उहाँहरूको व्यापारमा पनि परिवर्तन आएको छ। अनि गौरी, आफ्नो चाहिँ अलि राम्रो ख्याल राख्नु, यस्तो बेलामा विशेष ख्याल राख्नुपर्छ।
हस् दिदी।
ल दिदी जान्छौँ है त, हिँड गौरी।
ल ल, कसैको आँखा नलागोस् यो जोडीलाई।
आँखा लगाउने मात्र होइन, लिएरै आउँछु। मेरो श्रीमती हो, त्यसले मबाट लिएर जाँदैमा त्यसले आफ्नो श्रीमती बनाइहाल्न पाउँछ? यसरी आएर अर्काकी श्रीमतीलाई लिएर मन्दिरमा सिन्दुर हाल्दैमा फेरि त्यो त्यसको श्रीमती भई? कानुनकै कुरा गर्यो भने पनि मै निर्दोष छु, किनकि म सही छु र म नामर्द पनि होइन। मेरो श्रीमतीलाई कसैले लिएर जाँदा टुलु टुलु हेरेर बस्नलाई। हिजो त म बा आमाको कारणले गर्दा चुप बस्न बाध्य भएको थिएँ, तर अब यो राजु कसैको कारणले पनि चुप लाग्दैन। गौरी मेरो श्रीमती हो र म उसलाई लिएरै आउँछु।
गौरी हँस्यादेऊ, तिमी हातखुट्टा धुँदै गर, म घाँस बिसाएर आउँछु ल।
यतिका वर्ष मैले घाँसको भारी बोकेर आउँदा चाहिँ कहिले आमालाई सघाउनु पर्छ भन्ने तँलाई आएन। आज बुहारी आएको 2 दिनमा तैँले उसलाई चाहिँ सघाउनु पर्छ भन्ने लाग्यो होइन?
कस्तो कुरा गर्नुभएको आमा? गौरी अहिले दुई जिउकी छिन्, यस्तो अवस्थामा उसको ख्याल राख्नुपर्छ भनेर तपाईँले मलाई सम्झाउनु पर्ने ठाउँमा उल्टै यस्तो कुरा गर्नुहुन्छ।
हिजो बिहा गरेर ल्याएको, आजै टाउकोमा टेका, भोलि टाउकोमा टेकेर ताण्डव गर्दा अनि थाहा पाउँछस्।
हिजो भर्खर बुहारी घरमा भित्रिएकी, आजै यस्तो कुरा सुनाइहाल्नुपर्छ? सासू हुँ भनेर हक जताइहाल्नुपर्छ तपाईँलाई?
सासू हुँ भनेर हक जताएको होइन बाबु, मैले जसलाई जुन ठाउँमा बस्नुपर्छ त्यही ठाउँमा बस्नुपर्छ, अनि मात्र घर राम्रो हुन्छ।
गायत्री, के भयो कि तिमीलाई? मैले तिमीलाई सम्झाएको होइन? बल्ल तल्ल घरमा खुसी आएको छ, त्यो खुसीलाई टिकाउनतिर लाग भनेर। गायत्री, हामी पहिलेदेखि नै नराम्रो समय भोग्दै आइरहेका छौँ, फेरि त्यही समयलाई आफूतिर धकेल्ने कोसिस नगर।
हो, म त बोले कि मै नराम्रो भइहाल्छु। अहिले मैले बोलेको चित्त बुझेको छैन, भोलि ए तैँले भनेको कुरा त सही रहेछ, हामी नै गलत रहेछ भन्ने दिन आउँदा अनि थाहा पाउँछौ।
बाबु, तँलाई आमाको बानी त थाहा छ नि, यो कुरालाई यहीँ बिर्सिनु। अनि बुहारी, तिमीले पनि यो कुरालाई मनमा नलिनु। सबैका सासूले अलिअलि हक त जमाउन खोजिहाल्छन् नि। अनि बाबु, त पनि हातमुख धोएर खाना आइज।
के गरेको?
म मेरो श्रीमती लिन आएको।
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर विश्वास लिएका छौँ। आज त 51 भाग, गौरवमय 51 भाग पनि हामीले पार गरिसकेका छौँ।
51 भाग।
यो 51 भागसम्म आउँदा तपाईँले एकदमै धेरै माया गर्नुभएको छ। जे जति माया गर्नुभएको छ साँच्चै हाम्रो लागि एकदमै धेरै छ, ठुलो छ, किनकि तपाईँको माया बिना हामी 51 भागसम्म त आउन सक्दैनथ्यौँ। के कसो
सही हो, एकदम
बोल्नु
भगवान रूपी दर्शककै कारण हामी आजसम्म यहाँसम्म आइएका छौँ।
51 दुना पनि
गर्न सकोस्, यहाँसम्म आइपुगेका छौँ।
तपाईँहरूकै मायाको कारणले गर्दाखेरि हामी अझ धेरै अगाडि बढ्ने भने बोल्नु न आमा।
हो होइन, तपाईँहरूले माया गर्नुभयो अनि त हामी 51 भागसम्म हामी आइपुगेका छौँ होइन। अझै 100 भाग 200 भागसम्म पनि हामीले गर्न सकौँ। तपाईँले निरन्तर माया चाहिँ हामीलाई गरिराख्नुपर्छ है त।
अब गौरी र प्रेम एक होस् भन्ने तपाईँहरूको चाहना थियो। आजको भाग एक भइकन पनि अझ उनीहरूको गृहस्थी जीवन पनि सुरुवात भइसकेको छ। प्रेम र गौरी अत्याधिक खुसी छन्। बिचरा दुईजनाको जीवनमा अत्याधिक धेरै तनाव थियो। तपाईँहरूले कहिले एक हुने कहिले एक हुने भन्दा भन्दै हामी 50औँ भागमा एक भएका थियौँ। 51औँ भागबाट हाम्रो गृहस्थी सुरुवात भइसकेको छ। अब घर गृहस्थीमा आउने आरोह अवरोहहरू यही पार गर्दै हाम्रो यो जुन एउटा जीवन छ यसलाई अगाडि बढाउनु छ। त्यसको लागि तपाईँको साथ सपोर्ट चाहिन्छ। अनि अब गौरीलाई मैले लिएर त आएँ,
तर
तर त्यो राजु भन्ने मान्छे फेरि यहाँ गौरीको हात समाउन आइपुगेको छ। आँगनमा आएर मेरो श्रीमती हो भन्न हक जताउन आयो। अब के गर्ने आमा?
यस्तो हो क्या, अब प्रेम र गौरी एक होस् भनेर दर्शककै चाहना अनुसार हामी अघि बढेका छौँ होइन। अब राजुसँग बिहे भइसकेको थियो, तपाईँहरूकै चाहना अनुसार प्रेम र गौरीलाई एक बनाएका छौँ। अब तपाईँलाई मन परेको छ छैन फेरि कमेन्ट गर्नुहोला होइन। अनि त्यसपछि हामी कसरी अगाडि बढ्ने त्यो हामी सोचौँला।
फेरि अझै रुँदै देखाएको थिएँ बारीतिर, किन रोयो यो अजयलाई थाहा होला। मङ्गलले गएर सोद्धाखेरि मङ्गललाई झन्डै कुटेको, मान्छेले एकान्तमा रुन नदिने भन्दै थियो।
झन्डै कुटेको
के भने यहाँ के भयो के भयो अझै?
बारीमा झन्डै ब्यालिदियो मलाई।
खै अब थाहा छ त दर्शकलाई म माथि कति वज्रपात परेको छ अब होइन,
अनि सरिता त मैले दिएको छु त यार,
दिएको त हो, खै कहाँ गइ गए के।
कहाँ गई कहाँ गई
कहाँ गई? आयो कुरा नगर। सरितालाई घरमा लुकाएर राखेर बाहिर आएर नाटक देखाउँदैछ। के को लागि नाटक देखाउँदैछ त्यो जान्नको लागि चाहिँ तपाईँले नियमित रूपमा हामीलाई हेर्नुपर्छ। अर्को कुरा, यो आरती भन्ने पात्र कतिसम्मको क्षुद्र हो, कतिसम्म भोला गायब भयो थोरै पैसाको लागि झुट बोलेको जुन कुरा सावित्री आमाले थाहा पाइसक्नु भएको छ मङ्गलीको मुखबाट।
थाहा पाइसक्यो,
आरती केही समयको लागि सहर गएकी थिइन्, फर्केर आइन्। अब यो भोलाको विषय पनि उठेको छ। कथा यही रूपमा हामी अगाडि बढिरहेका छौँ। अब निरन्तर तपाईँहरूको मायाको एकदमै धेरै खाँचो छ। जातीय विभेद अन्त्य गर्ने हाम्रो जुन उद्देश्य छ, यही उद्देश्यका साथ हामी अगाडि निरन्तर बढ्छौँ। गौरीले हाम्रो घरभित्र, एउटा वासुदेवको घरभित्र, गायत्रीको घरभित्र, प्रेमकै घरभित्र भनौँ होइन कि अरू पवित्राको नाम लिउँ क्या, पवित्राकै घरभित्र पाइला टेकिसकेकी छ। अब उसको पाइलासँगै अब कथाले जातीय विभेदको अन्त्य भएको जनाउँछ अथवा अझ पनि उतार चढाव आरोह अवरोह आएर नयाँ मोड लिन्छ।
नयाँ मोड लिन्छ।
यो कुरा चाहिँ अब आगामी दिनमा थाहा भइ नै हाल्छ। निरन्तर जान्छौँ हामी, निरन्तर जान्छौँ। तपाईँको माया भयो भने हामी अहिले 51 छ, 510, 510बाट 5100 यसरी जाने एकदमै ठुलो चाहना छ। त्यसको लागि चाहिँ तपाईँहरूको एकदमै साथ सपोर्टको आवश्यकता छ। कसैलाई केही मनमा खड्क्या केही छ? यो एक वर्षको अन्तरालमा 51 भागसम्म आइपुग्दाखेरि कसैलाई केही खड्केका कुराहरू केही?
के भन्नु छ भने भनिहालौँ।
छैन।
त्यस्तो त छैन, त्यस्तो केही पनि छैन, केही पनि छैन।
दर्शकहरूलाई के छ त? के छ अब अझैले के भन्ला? केही पनि छैन। दर्शकहरूलाई चाहिँ के छ त? मेन कुरा भने हजुरहरू हो, भगवान रूपी दर्शक। हजुरहरूले हामीलाई सल्लाह सुझाव दिनुभयो भने साँच्चै नै हामीलाई सजिलो हुन्छ। कतिपय समयमा हामीलाई पनि त अन्यल पर्छ, त्यो समयमा तपाईँहरूलाई कस्तो लागिरहेछ, के छ त? तपाईँहरूलाई यो कथाले मन छोएको छ कि छैन? हाम्रो जुन उद्देश्य छ त्यो अनुरूप हामी अगाडि बढेका छौँ कि छैनौँ, त्यो चाहिँ तपाईँहरूले भन्नुपर्छ कि कसो गौरी? के भन्छौ त अन्तिममा?
हजुर, के भन्नु, हाम्रो यो धड्कन सिरियललाई माया गरिदिनु भन्न चाहन्छु।
ओके, अर्को हप्ता बुधबार बेलुका 7:25 जाँदा हामी खाना पाके जस्तो छ।
खाना भएको छ एकदम भोक पनि लागिसकेको छ नि।
ओके, खाना पाकिसकेको छ, भोक पनि लागिसकेको छ, त्यसले गर्दाखेरि अर्को हप्ता बुधबार बेलुका 7:25 जाँदा हामी यसै गरी तपाईँहरू माझ धड्कन टेली चलचित्र लिएर आउँछौँ। जातीय विभेद अन्त्यको हाम्रो लडाइँमा अगाडि बढ्छौँ। तपाईँहरूको हात साथ सबै मिल्छ भन्ने विश्वासका साथमा आजको लागि हामी भन्छौँ जय धड्कन।
धड्कन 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 धड्कन।